म तिमीलाई माया गर्छु होइन, म यस्तो छु, तिमीले मन नपराउन सक्छौ, तिम्रो विचार के छ, म तिमीलाई धेरै माया गर्छु।
म हजुरलाई जीवनभरि साथ दिन्छु, कहिले पनि दुखी बनाउन चाहन्न। मेरो दिमागले भ्याइन्जेल, सोचले भ्याइन्जेल म हजुरलाई पनि खुसी अनि सुखी बनाउने कोसिस गर्छु र म पनि सुखी बन्ने, खुसी हुने कोसिस गर्छु। चिठी लेखेर दिँदा चाहिँ अलि अनौठो लाग्यो, डर लागे जस्तो भयो, लागे जस्तो होइन, डरै लाग्यो।
नेपालमा बसेर जीविका उपार्जन गर्न धेरै गाह्रो, त्यस कारणले गर्दाखेरि विदेश गएको कारणले गर्दा धेरै खेल्न सकिएन। 12-13 वर्ष जति विदेश बसियो होइन। तपाईँको मैले अहिले यसो सोच्छु कि यदि म विदेश नगएको भए तपाईँको म अहिलेसम्म भाडामै बस्थेँ होइन।
ए भनेपछि अहिले तपाईँले घर जुन बनाउनु भएको छ त्यो विदेश गएर कमाएको पैसाले भन्नु मिल्यो?
हजुर, हाम्रो यो लभ अफेयर भनेको धेरै चलेन कि 2-3 महिना, 2-3 महिनामा तपाईँको के हुन्छ भने अब म जस्तो मान्छे 2-3 महिनामा पनि बढी ग्याप राख्यो भने फुत्किहाल्छ कि भन्ने हुन्छ नि त होइन।
ए ए ए ए
नर्मल मान्छे भए पो ठिकै हुन्छ होइन।
अल्झाएर राख्छ भन्ने।
म जस्तो मान्छेसँग भर्खर लभ परेको छ होइन।
मान्छे दुईजना, 4 लिटरको कुकर।
हजुर, म पनि जान्छु कि नला भनेको पर्दैन, म जान्छु भन्नुभयो होइन। भरे चाहिँ यति ठुलो 4 लिटरको लिएर आउनुभएछ होइन। अनि त्यसमा कति समय पकाएर खायौँ, पछि म गएर फेरि सानो लिएर आएको।
लिएर आउनु
हजुर,
एउटा तपाईँको कस्तो हुन्छ भने अलि धेरै ग्याप भयो भने जन्मेन भने समाजले कुरा काट्ने बाटो हुन्छ क्या, यस्तो मान्छे नि के बच्चा होला र भन्ने हुन्छ, त्यसलाई देखाउनको लागि भने गर्नु पऱ्यो नि त।
काट्यो।
अब कहिले काहीँ बाहिर जाँदा छोराछोरीलाई त खुवाउनु पऱ्यो, मुढामाथि चढायो भने पकाउँछ।
पऱ्यो हो। ए मुढामा चढ होइन, तपाईँको शारीरिक बनावट त्यो अलग कुरो हो, तर तपाईँको कुक गर्ने तरिकाहरू होइन, कति मसला हाल्ने, कति नुन हाल्ने, कति खोर्सानी हाल्ने, कति फ्राई गर्ने होइन, कुन चिजलाई कसरी पकाउने, यो मेथडको बारेमा कुरा छ मैले।
त्यो चाहिँ थाहा छ, त्यो खाँदा मिठो नभयो भने त्यो चाहिँ थाहा छ, त्यो चाहिँ थाहा छ।
ए थाहा छ, चाहे नुन कडा होस् या नुनै नलागोस् या डढोस्
बढोस् त्यो कति हाल्नुपर्छ भने त्यसो कति हाल्नुपर्छ त्यो चाहिँ थाहा छ।
या रस बढी होस्।
उहाँ बसिराख्नुहुन्छ, पत्रिका पढ्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ होइन। अनि यो पत्रिका उता राख्नु भन्छु, अनि उहाँलाई म जे गर्ने हो गर्छु, अँगालो हाल्ने कि चलाउने कि, त्यो अहिलेसम्म छ त्यो।
जन्मिने बित्तिकै भोक लाग्यो, भोक लगाएर त रुने बच्चा, त्यो पनि सङ्घर्षै त हो नि, मलाई दुध खुवाइदियो भने होइन। त्यहाँदेखि नै उसले सङ्घर्ष गरे हुन्छ। अनि सङ्घर्ष गर्दा गर्दै त्यही हो, कतिले सङ्घर्ष गर्दाखेरि सफलता प्राप्त हुन्छ, कति हुँदैन। जीवन भनेको नै त्यही हो। उनीहरूलाई समाजसँग लड्ने, तपाईँको समाजसँग भिड्ने, सङ्घर्ष गर्ने उनीहरूले बाटो, उनीहरूलाई हौसला दिनु पऱ्यो, बाटो बनाइदिनु पऱ्यो, पढाइदिनु पऱ्यो। म पनि नवलपरासीको मान्छे, यदि म घरबाट ननिक्लेको भए समाजले के भन्ला कसो भन्ला भनेर म पनि अहिलेसम्म घरमै बसेको भए मैले यो सफलता प्राप्त गर्ने थिएन। होइन, मेरो घरबाट त अवरोध गर्ने कुरा आएन नि, किनकि अब यसलाई कसले पत्याउला र बिहा गर्ला भन्ने भइरहेको थियो।
ए
अब ठ्याक्कै पत्याइदिँदाखेरि त बिहा त ऊ त छक्कै खायो नि।
के गरेर पाल्छ, के हेरेर गइस्, सम्पत्तिहरू तेरो नाममा गर्नु लगा, यस्तो कुराहरू पनि आएको थियो। तर मैले उहाँलाई त्यस्तो केही पनि भनेन।
देमसारो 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 देमसारो। हाय हेलो, म हुँ तपाईँहरूकै राजेश पाल राई र तपाईँहरू हेर्दै हुनुहुन्छ क्रिएटिभ नेपाल टिभी।
यहाँहरू दुवैजनालाई स्वागत छ।
धेरै धन्यवाद।
नमस्ते।
ओके, तपाईँहरू बडो गजबको जोडी हुनुहुन्छ है, एक अद्भुत जोडी, अनौठो जोडी। तपाईँहरूको भेट चाहिँ कसरी भयो ज्याक सर?
भेट भन्नाले नि कस्तो हुन्छ, कस्तो भयो भने अब उसको भेनाको अफिस थियो मेन पावर, म पनि त्यही काम गर्ने, ऊ पनि त्यही काम गर्ने, त्यही हो, अफिसले भेटाइदियो भनौँ।
अच्छा अच्छा, हजुर। ए अफिसको स्टाफ हुँदाहुँदै भेट भयो।
हजुर हजुर,
प्रेम प्रस्ताव चाहिँ कसले राख्नुभयो पहिला?
अफकोर्स केटा मान्छेले नै राख्नुपर्छ जहिले पनि जहाँ पनि होइन। तपाईँको कहिलेकाहीँ मात्रै केटी मान्छेले राख्ने हो।
हजुर,
अब यो दुनियाँमा प्रायः केटा मान्छेले नै राख्छन्। मैले पनि राखेँ, मैले नै राखेँ।
तपाईँले नै राख्नुभयो। पहिलो पटक तपाईँलाई हाम्रो ज्याक सरले प्रपोज गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई? अलिकति हाँस उठ्दो लाग्यो कि अनौठो लाग्यो कि रमाइलो लाग्यो कि खास कस्तो लाग्यो? त्यति बेला अलिकति विगततिर फर्काउन हामी।
उहाँले चिठी लेखेर दिनुभएको थियो, अनि हामी त्यही एउटै अफिसमा बस्थ्यौँ।
ए हजुर,
कहिलेकाहीँ हाँसो मजाक त भइरहेको थियो होइन।
भनेपछि प्रेम प्रस्ताव नै गर्छ भनेर चाहिँ तपाईँले सोच्नु भएको थिएन।
अनि सोचेको थिइनँ त्यो चाहिँ।
कस्तो लाग्यो उहाँले डाइरेक्ट चिठी आउँदाखेरि?
चिठी लेखेर दिँदा चाहिँ अलि अनौठो लाग्यो, डर लाग्यो जस्तो भयो, लाग्यो जस्तो होइन, डरै लाग्यो, डर लाग्यो। त्यसपछि सोचाइमा परेँ, अनि धेरै दिन सोचेँ मैले।
हजुर,
हजुर, त्यसपछि चाहिँ जवाब दिएँ।
भनेपछि अब चाहिँ म स्वीकार गर्छु भनेर आँट आइसके पछाडि तपाईँले रिप्लाई गर्नुभयो।
हजुर हजुर, 3-4 दिन जति सोचाइमा परेँ।
हजुर, अब तपाईँहरूको सबै मिल्छ होइन, क्वालिफिकेसन मिल्छ, सबै मिल्छ, दिल मिल्छ, मन मिल्छ, माया मिल्छ, तर एउटै कुरो हाइट मिल्दैन। त्यति बेला अब हाइट नमिलिसके पछाडि ओहो यस्तो हुनुहुन्छ उहाँ ज्याक सर चाहिँ, भविष्य मेरो हुन्छ कि हुँदैन, वा आफन्तले पो नराम्रो सोच्ने हो कि भन्ने तपाईँलाई मनमा कहीँ कतै लाग्यो कि लागेन सुरुमा त्यो प्रस्ताव गर्दाखेरि चाहिँ?
सुरुमा मैले धेरै सोचेँ। जब सोचेर मैले अब रिप्लाई दिन्छु, जे हुन्छ म चाहिँ उहाँसँगै भविष्य बिताउँछु, जीवन बिताउँछु भनेर मैले सोचिसकेपछि त्यसपछि मैले केही पनि सोचिनँ।
ए आफन्तसँग सल्लाह चाहिँ गर्नु भएन?
हजुर, गरिनँ, पहिला सल्लाह गरिनँ, म एकैचोटि उहाँलाई ओके भने। त्यसपछि चाहिँ अब पछि जे हुँदै जाला, हजुर म उहाँसँगै जीवन बिताउँछु भन्ने मैले त्यो सोचेँ, विचार गरेँ।
अब त्यति बेला हाम्रो ज्याक सर पनि अफिसमा काम गर्नुहुन्थ्यो, थुप्रै थुप्रै नेपाली चलचित्रमा काम गरिसक्नु भएको थियो, एक कलाकार पनि हुनुहुन्थ्यो। उहाँको ट्यालेन्ट, उहाँको हावभाव, बोली वचनले गर्दा पनि तपाईँ आकर्षित हुनुभयो उहाँसँग।
हजुर, त्यसै भन्नु पर्यो। उहाँको बाहिर चलचित्र खेल्नुहुन्छ भन्ने त मलाई त्यति थाहा थिएन, किनभने हामी धेरै बोल्थ्यौँ न, कहिलेकाहीँ मात्रै होइन, काम पर्दाखेरि मात्रै।
ए
उहाँ चाहिँ अफिसको ठुलो मान्छे हुनुहुन्थ्यो, अनि त्यही भएर हामी धेरै बोल्थ्यौँ न।
हो हो हो,
भूपाल दाईहरूसँग चाहिँ एकदमै दाईहरूसँग चाहिँ बोल्थ्यौँ।
अफिसको ठुलो मान्छे भनेपछि उहाँको पददेखि लोभिनु भएको त कतै होइन।
त्यस्तो केही पनि होइन, त्यस्तो केही नै होइन।
हजुर, तपाईँले ठ्याक्कै आज नढाँटी भन्नुपर्दाखेरि के कुरो चाहिँ उहाँको मन पर्यो, उहाँको कुन कुरोले तपाईँको मन छोयो?
उहाँ चाहिँ एकदमै नम्र व्यक्ति हुनुहुन्छ, अनि हजुर नम्र हुनुहुन्छ अनि बुझ्ने व्यक्ति, धेरै कुराहरू उहाँको मलाई मन पर्यो।
अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। मन पर्यो।
हजुर
जस्तै तपाईँलाई फिल्म खेलेको चाहिँ थाहा रहेन रहेछ होइन ज्याक सर?
हजुर, मलाई
ज्याक सर है थाहा रहन्छ। तपाईँले सर कतिवटा फिल्म खेल्नु भएको छ आजसम्म?
मेरो जम्मा फिल्म चाहिँ 8-9 वटा छ होइन।
8-9 वटा।
अब कस्तो हुन्छ भने थुप्रै खेलिन्थ्यो होला होइन। अब त्यही त हो, नेपालीहरू नेपालमा बसेर जीविका उपार्जन गर्न धेरै गाह्रो, त्यस कारणले गर्दाखेरि विदेश गएको कारणले गर्दा धेरै खेल्न सकिएन। 12-13 वर्ष जति विदेश बसियो, त्यस कारणले गर्दाखेरि मैले जम्मा मेरो फिल्म भनेको 8-9 वटा मात्रै छ।
हजुर, 8 वटा। तर तपाईँ त यहीँ सक्षम हुनुहुन्थ्यो, यहीँ नै काम गरिरहनु भएको थियो, अफिस चलाएर बसिरहनु भएको थियो, विदेश जानु जरुरत के थियो र सर?
होइन। तपाईँको मैले अहिले यसो सोच्छु कि यदि म विदेश नगएको भए तपाईँको म अहिलेसम्म भाडामै बस्थेँ होइन।
ए भनेपछि अहिले तपाईँले घर जुन बनाउनु भएको छ त्यो विदेश गएर कमाएको पैसाले भन्नु मिल्यो?
हजुर, हामीले बिहा भएपछि एउटा छोरा जन्म्यो, छोरो 4 वर्ष भएपछि म विदेश गएको।
ए ए हजुर,
त्यसपछि अब त्यही हो, मैले भने नि यदि म विदेश नगइकन यहीँ गर्छु केही गर्छु भनेको भए म अहिलेसम्म भाडामा बस्थेँ, भाडामा बस्ने हुन्थ्यो अहिलेसम्म, मसँग केही हुन्थेन।
ए हजुर, आज त्यही अफिसमा काम गर्ने?
कमसेकम म समयमा अलिकति लकले पनि फेयर गरेर होला होइन, अब विदेश जाने मौका पाइयो। त्यस कारणले गर्दाखेरि त्यहाँ गएर
कुन कुन देश जानुभयो सर भन्नु मिल्छ?
देश त म साउदी पनि गएँ, दुबई पनि गएँ। साउदी त्यति कमाइ भएन, दुबईमा चाहिँ कमाइ भयो होइन।
ए हजुर,
जो सोच्या भन्दा धेरै कमाइ भयो। अनि डुलेको देश विदेश डुलेको चाहिँ अब त्यही हो, यसो पाकिस्तान ट्रान्जिट पर्दा पाकिस्तान पनि डुल्याएको छु, अनि बहरान डुल्याएको छु, कतार डुल्याएको छु। ट्रान्जिट पर्दाखेरि त्यहाँ त्यो हुन्छ नि, त्यहाँ 24 घन्टे ट्रानिङ हुन्छ।
ट्रान्जिट पर्दाखेरि एयरपोर्टमा।
कहिलेकाहीँ त्यो प्लेनहरू त्यहाँ रोकिएर 24 घन्टा बस्दाखेरि हामीलाई घुम्नु दिन्छ कि, त्यतिखेर डुलेको छु।
सर के काम गर्नुहुन्थ्यो उहाँ, भन्न मिल्छ कि मिल्दैन? मैले त सोधेँ।
एकदम एकदम। अब त्यही त हो, हाम्रो शारीरिक बनावट अनुसार हामीलाई त्यही अलिकति इन्टरटेनको हिसाबले दिने हो।
हजुर, वेटर गर्नुहुन्थ्यो।
तर मैले वेटर गर्थेँ। हजुर, नाइट क्लबमा वेटर भनेको तपाईँको फाइन डाइन रेस्टुरेन्टमा चाहिँ एउटा स्ट्यान्डर्ड हुन्छ होइन, त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर काम गर्नुपर्ने हुन्छ। तर नाइट क्लबमा चाहिँ त्यस्तो हुँदैन कि।
ए
त्यस कारणले गर्दाखेरि हामी तपाईँको गेस्टहरूसँग जिस्किने, सर्भ गर्ने, अनि त्यो अनुसार गर्दाखेरि जे होस् धेरै राम्रो भयो, कमाइ पनि भयो।
हजुर, तपाईँ हजुर हजुर
त्यसपछि 4 वर्ष जति वेटर गरियो नाइट क्लबमा, त्यसपछि क्यासियर गरियो, प्रमोसन भएर।
ए त्यसपछि क्यासियरमा आउनुभयो। तपाईँ लक्की त लक्की हुनुहुन्छ है।
अब लक्की नै भन्नु पऱ्यो होइन, कति कुरो लकले पनि फेयर गरेर साथ गर्न साथै तपाईँको अलिकति एजुकेसन पनि चाहिन्छ, प्लस अलिकति अनुभवहरू पनि चाहिन्छ होइन।
चाहिन्छ।
त्यो नभइकन लकले मात्रै फेयर गरेर पनि हुँदैन
हजुर, तपाईँले आज काठमाडौँमा एउटा घर बनाउने सपना हुन्छ सबैको, त्यो एउटा तपाईँले पुरा गरिसक्नु भएको छ होइन? यति राम्रो श्रीमती पाउनु भएको छ, छोरा जन्माउनु भएको छ, छोरा जन्माउनु भएको छ, छोरी जन्माउनु भएको छ, एउटा राम्रो सुख अथवा सुखी परिवार पाउनु भएको छ। यदि तपाईँलाई भाग्यले नठगेको भए अथवा भाग्यमा भइदिएको भए यो चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने केही लाग्छ सर तपाईँको मनमा?
होइन। अहिले म एकदमै म आफूलाई एउटा शारीरिक रूपमा जस्तो भयो भने अरू कुरामा म पूर्णता जस्तो लाग्छ, किनकि मसँग श्रीमती छ, म एकदम माया गर्छु उसलाई, उसले पनि एकदमै मलाई माया गर्छन् होइन।
हुन्छ, माया गर्नुहोस्,
छोरा छ, छोरी छ। एउटा सक्षम व्यक्तिले जे गर्नु पर्थ्यो गर्थ्यो, गर्छ, त्योभन्दा धेरै भन्नाले नि जे होस् गरियो होइन।
त्योभन्दा धेरै गर्नुभएको छ, गर्नुभएको छ,
त्यस कारणले म एकदमै खुसी छु अहिले।
खुसी हुन्छ। तपाईँको यो हाइटको विषयमा हामीले प्रत्येक पटक अन्तर्वार्तामा हामीले जनाउँदै आएका छौँ, तर आज तपाईँहरू दुवैजना यहीँ हुनुहुन्छ होइन? अलिकति यो खुलाउन मन पर्यो लाग्यो मलाई र सोध्न पनि मन लाग्यो। सरको हाइट कति छ?
म ठ्याक्कै 3 फिट 4 इन्च छु,
3 फिट 4 इन्च। हजुरको कति?
4 फिट 3 इन्च होला होइन? कति
4.75 फिट जति छ,
ए उहाँ 4.75 फिट, तपाईँ 3 फिट 4 इन्च।
3 फिट 4 इन्च
4.75।
अलिकति फरक।
हजुर, 4.75।
4.75।
हजुर हजुर।
उहाँ ज्याक सर धेरै देश विदेशमा धेरै सङ्घर्ष गर्नुभएको छ। हजुरको चाहिँ के छ? तपाईँ पनि जानुभएको छ कता?
म गएको छैन, म कहीँ पनि गएको छैन सर। म घरमै बच्चाहरू हुर्काउँदै यो समय भयो, अब जानु पर्ला नि।
ए
हजुर, गएको छैन
अब चाहिँ किन घुम्नलाई हो कि के हो?
घुम्नलाई। अब चाहिँ
प्लान गरिरहेको छु।
ए कहाँ जाँदै हुनुहुन्छ? खुलाउन मिल्दा?
हामी चाहिँ साथी छ हङकङमा, उसले बेला बेलामा बोलाइरहन्छ, त्यही भएर बुढाबुढी यसो जाउँ भनेर।
ए हजुर,
अब बस्ने खाने त्यहाँ भइहाल्छ, टिकटको पैसा मात्रै हो होइन, मुड फ्रेस पनि।
ठिक छ। मुड फ्रेस पनि
जाने विचार गरिरहेको छु, प्लान छ, अब के कसो हुन्छ होइन, प्लान चाहिँ छ।
प्लान छ। अझै ठुलो प्लेन चढ्ने धोको पुरा हुने भयो।
सानो प्लेन त चढिसक्यो कतिचोटि, अब ठुलो प्लेन चढ्नु पर्ला।
चढ्नु पर्ला।
हजुर
ओके, तपाईँ त खोटाङको एकजना चेली हुनुहुन्छ, खोटाङबाट काठमाडौँ आउनुभयो सुरुमा, खास के को सिलसिलामा, पढाइको सिलसिलामा या रोजगारीको सिलसिलामा, खास के को लागि आउनुभएको थियो?
हजुर हजुर। मेरो दिदी भेना हुनुहुन्छ, अनि रोजगारीकै सिलसिलामा आएँ म।
ए
हजुर, रोजगारी गरेँ यहाँ आएर पनि।
कति वर्षको उमेरमा आउनुभएको छ यता खोटाङ?
17 त्यस्तै 17-18 वर्षमा आएँ होला।
ए 17 वर्ष, 17-18 वर्षको उमेरमा काठमाडौँ आउनुभयो, अफिसमा काम गर्नुभयो ज्याक सरसँगै पहिला, त्यही नै भेट्नुभयो, हेराहेर भयो, मन परापार भयो, प्रेम गर्नुभयो, विवाह गर्नुभयो, आजसम्म चलिरहेको छ जिन्दगी।
हजुर हजुर, चलिरहेको छ। त्यसपछि 19 वर्षमा बिहे गऱ्यौँ।
ए भनेपछि 2 वर्ष लभ गर्नुभयो।
हजुर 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 हजुर।
त्यो लभ गर्दाखेरि हुन्छ नि त्यति बेला यो घुम्न जाने, डेटिङ जाने, यस्तो त्यस्तो हुन्छ नि, त्यो तपाईँहरू दुईजना बिचमा चाहिँ भयो कि भएन? मतलब डेटिङ जाने, लो फल्ना ठाउँ रमाइलो घुम्न जाउँ है, यस्तो ठाउँ जाउँ है भन्ने त्यस्तो भयो कि भएन?
मलाई मनमा त आएको थियो उहाँलाई जाऊँ पनि भने, तर उहाँ जानु भएन, व्यस्त हुनुभयो।
व्यस्त हुनु।
हाम्रो अफिसै डेटिङ भयो, अफिसमै भेट हुने।
हजुर हजुर,
हजुर
खासमा के हो भने हाम्रो यो लभ अफेयर भनेको धेरै चलेन कि, 2-3 महिना, 2-3 महिनामा तपाईँको के हुन्छ भने अब म जस्तो मान्छे 2-3 महिनामा पनि बढी ग्याप राख्यो भने फुत्किहाल्छ कि भन्ने हुन्छ नि त होइन।
ए ए ए
नर्मल मान्छे भए पो ठिकै हुन्छ होइन। अब म जस्तो मान्छेसँग भर्खर लभ परेको छ होइन, अब धेरै बेर आयो भने त के कसो हो, त्यही भएर 2-3 महिना 3 महिना पनि कटेन होला, अनि कुदाइहालेको।
अल्झाएर राख्छ भन्ने। कहाँ लानुभयो सर भगाएर पहिलोचोटि?
अब पहिला छुट्टी ठाउँमा बस्थ्यो भने पछि एउटा कोठा खोजेँ, अनि लिएर जाने बेलामा चाहिँ म चाहिँ खासमा उसको भेनाको अफिसमा हामी दुइटा उहीँ त्यहीँ काम गर्थ्यौँ मेन पावरमा।
ए
अनि लिएर जाने बेलामा चाहिँ मैले उसको भेनालाई सोधेर लिएर गएको,
ए सोधेर ल है अब साली चाहिँ भगाउँदैछु भनेर। हजुर।
सिधै भने मैले थाहा पाइसकेको थिएँ
थाहा पाइसक्नु भएको थियो,
ए
होइन, भित्रभित्र अलिअलि विरोध त भइहाल्थ्यो होइन, तर खुलेर हाम्रो सामान्य विरोध नगरे भित्रभित्र विरोध त भइरहेको थियो।
पाइसक्नु भएको थियो उहाँले।
त्यही पनि अब मायाको अगाडि कसको के लाग्छ र होइन। अनि मैले त हिँड्ने बेलामा सिधै मेरो बस हो नि त उहाँ त, मेरो बस हो नि त मेन पावरको, सँगै हामी काम गर्ने त्यहाँ।
ए
मैले सिधै भने फल्ना फल्नालाई म माया गर्छु, उसले पनि मलाई माया गर्छ, म लिएर जाँदैछु भनेर सिधै
ठिकै छ।
कोठा खोजेर लिएर गएँ। उहाँले आशीर्वाद दिनुभयो।
कोठा खोजेर सर्नुभयो, त्यहाँभित्र आरोह अवरोह सङ्घर्ष त धेरै हुन्छन्। अब नयाँ दुलही नयाँ कोठा कस्तो थियो सर त्यो पहिलो रात, पहिलो दिन?
धेरै धेरै गाह्रो नि अब तपाईँको काठमाडौँको ठाउँमा होइन, अब कोठा खोजेर कोठा पाउनु पनि गाह्रो थियो त्यतिखेर।
हजुर।
अनि एकजना उसको दिदी होइन,
हजुर, मेरो छ्यामा
छामाको श्रीमानलाई काकालाई भनौँ न, उहाँलाई कोठा खोज्न लाएर उहाँले कोठा खोजेर कोठा मिलाइदिएपछि अनि सामानहरू किने, पहिलोचोटि सामान किनेको मैले, खाना पकाउने पहिलोचोटि, त्योभन्दा पहिला मसँग केही पनि थिएन, सबै
ए कोठाको सामानहरू किन्नुभयो पहिला?
कुकर पनि एकैचोटि 4 लिटरको किन्नुभयो।
जम्मा
ए मान्छे दुईजना 4 लिटरको कुकर।
चार।
हजुर, म पनि जान्छु किन्नलाई भनेको पर्दैन, म जान्छु भन्नुभयो होइन। भरे चाहिँ यति ठुलो 4 लिटरको लिएर आउनुभएछ होइन। अनि त्यसमा कति समय पकाएर खायौँ, पछि म गएर फेरि सानो लिएर आएको।
लिएर आउनुभयो।
हजुर
हजुर हजुर सर,
त्यसपछि त्यही त हो, सामान जोडियो, सामान जोड्दै जोड्दै गर्दाखेरि यताउता गर्दाखेरि अहिले घर जोडियो भनौँ न।
घर झडियो। सर बिहे गरेको कति वर्ष पछाडि बालबच्चा जन्मियो हजुरहरूको चाहिँ?
उनीहरू त ठ्याक्कै एक वर्षपछि 56 सालमा बिहा गरेको, 57 सालमा छोरा जन्मियो।
ए एक वर्ष है। म चाहिँ तपाईँहरू नन स्टप नै गर्नुभएछ, मतलब अब यता प्रेम लभ गरेको 3 महिनामा बिहे गरिहाल्नुभयो, अघि यहाँले भनिहाल्नुभयो के होला होला पछि होइन, रात गए अग्राग बोलायो भन्ने जस्तै।
हजुर,
फेरि यता तपाईँको बिहा त गरियो, अब छोराछोरी जन्माइएन भने फेरि के होला भन्ने टेन्सन भयो।
त्यो त तपाईँको कस्तो हुन्छ भने अलि धेरै ग्याप भयो भने जन्मेन भने समाजले कुरा काट्ने बाटो हुन्छ क्या, यस्तो मान्छे नि के बच्चा होला र भन्ने हुन्छ, त्यसलाई देखाउनको लागि भए पनि गर्नु पऱ्यो नि त।
काट्यो। हजुरलाई चाहिँ त्यस्तो लाग्यो कि लागेन अब जाय जन्म हुन्छ कि हुँदैन भन्ने त्यस्तो कहिले मनमा लाग्यो पहिला सुरुमा?
मैले त कहिले सोचेन, त्यस्तो लागेन मलाई। उहाँले चाहिँ सोच्नु हुँदो रहेछ, मैले सोचेन, त्यस्तो लागेन।
ए हजुर हजुर।
कस्तो हुन्छ भने हामी जस्तो मान्छेले केही गरेर पनि सुख छैन के, मैले बिहा गरेन भने यसलाई कसले पत्याउँछ र भन्ने कुरा काट्ने बाटो हुन्छ।
छैन हजुर, पत्याउँछ र भन्ने। ओहो
बिहा गऱ्यो भने यसलाई पनि कसले कस्तो पत्याएर कुन केटी कहाँ फुटेछ भन्नुहुन्छ।
कस्तो केटी रहेछ।
तपाईँको हामी जस्तो मान्छेले जे गरेर पनि सुख छैन, जस
छैन होइन, तपाईँहरू मात्रै होइन, हरेक मान्छेले जे गर्दा पनि सुख छैन होइन। अब यो त तपाईँलाई मलाई र सबैलाई अवगत भएकै कुरो हो, मान्छेले केही गर्दा सुख पाउँदैन, यो त्यो तपाईँलाई पनि फिल भएको रहेछ।
एकदमै। त्यसैले गर्दा समाजले जेसुकै होस् जेसुकै भनोस् आफ्नो बाटो राख्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। अब पाइला सङ्घर्षको पाइला मिल्दै गयो भने सफलता प्राप्त हुने हो।
हजुर
त्यो सफलता जे होस् मेरो जीवनमा अलिअलि भए पनि प्राप्त भयो, एकदम खुसी छु।
एकदमै हजुर एकदमै यो राम्रो जोडी छ तपाईँहरूको। अहिले एउटा राम्रो पारिवारिक एउटा राम्रो परिवार पनि छ, सुखले शान्तिले बसिरहनु भएको छ। तर बिचमा के छ नि, तपाईँहरू बिचमा कहिलेकाहीँ यस्तो झगडा मनमुटाव हुन्छ कि हुँदैन?
एकदमै त्यस्तो त
मनमुटाव त होला, त झगडा
होइन, त्यस्तो कस्तो छ भने म अलिकति नबोल्ने मान्छे, म घरमा पनि त्यति बोल्दिनँ।
ए तपाईँहरू दुईजना मध्ये को चाहिँ बढी रिसाउनुहुन्छ?
रिसाउनु त अब खासै कोही पनि रिसाउँदैन, त्यही हो, उसले बच्चालाई किचकिच गरिरहेको हुन्छ,
ए तपाईँले बच्चालाई किचकिच नगर भन्नुहुन्छ?
म किचकिच नगर भन्छु, मलाई त्यो किचकिच किचकिच गरेर गर्नु मन पर्दैन, त्यो बच्चालाई धेरै नगराउनु भन्छु क्या। त्यसमै अब अलिअलि बुढाबुढी त त्यस्तोमा त ठकठुक भइहाल्छ, बाँकी अरू समस्या केही पनि छैन।
परिहाल्छ, केही छैन। मतलब तपाईँले अलिकति बढी रिस उठेको हो हाम्रो ज्याक सर भन्दा?
हो, उहाँलाई भन्दा अलि मलाई चाहिँ उठ्छ। नानीहरूले एकदम भने मान्दैन, आफूले भने जस्तो गरिदिँदैन, अनि यो त्यो यो त्यो भनेर म चाहिँ कराइरहेको छु होइन। उहाँ चाहिँ धेरै किचकिच नगर भन्नुहुन्छ।
तर उहाँसँग कहिले तपाईँलाई बेसमारी रिस उठेको छ?
बेसमारी रिस उठेको त कहिलेकाहीँ होला, कति एकचोटि भयो, त्यसपछि बाबु सानो हुँदा खासै त्यस्तो ठुल्ठुलो रिस उठेको छैन।
खास के गल्ती गर्नुभयो तपाईँले, के भनेको मान्नु भएन उहाँले र त्यति धेरै रिसाउनु भयो हजुर?
सधैँ छिटो आऊ घर भन्ने मैले चाहिँ उहाँ चाहिँ नआउनु हुने, अनि त्यही कुरा जति भन्दा पनि नमान्ने भन्दै कतै परिवर्तन हुन्छ कि भनेर त्यो भने हो।
ए
म चाहिँ कस्तो,
खासै त्यस्तो साह्रो चाहिँ छैन हाम्रो।
छैन।
हजुर
हजुर हजुर
म चाहिँ निक्लिएपछि घरमा जहिले पनि 7, 7:30तिर, अहिले पनि मेरो बानी त्यही हो, खाएर खाना म जस म घरमा खाना खाएर निक्लिन्छु होइन, म बिहान खाना नखाइकन म प्रायः एकदमै इम्पोर्टेन्ट काम नभइकन म निक्लिँदिनँ।
त्यही नै।
अनि घरमा पनि म जसरी पनि घरमा आउनुपर्छ, म बाहिर हुन्छ नि साथीहरू यतै घर हुँदा पनि बाहिर बस्छ होइन, तर मलाई त्यो मन पर्दैन, मेरो आफ्नो फ्यामिली छ भनेर म घरमै आउँछु, त्यो चाहिँ मेरो बानी।
हजुर
तर त्यही हो, साथीभाइसँग भेटेर गफ गर्दा यता गर्दा उता गर्दा ढिलो हुन्छ।
गफ गर्नु ढिलो हुन्थ्यो। हजुर तपाईँ त साथीभाइसँग भेट्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, ढिलो गर्नुहुन्थ्यो, तर तपाईँलाई चाहिँ अहो हाम्रो ज्याक्स चाहिँ बा अर्कोलाई फकाउन थाल्यो कि भनेर टेन्सन मान्नुहुन्थ्यो कि कसो?
त्यस्तो चाहिँ होइन। मलाई चाहिँ के लाग्थ्यो भने अब दिनभरि बच्चासँग यताउति गरिरहेको हुन्छ, डुलिरहेको हुन्छ, बेलुका श्रीमान आओस् अनि बच्चालाई हेरिदियोस्, आफूसँग बोलोस् हाँसोस्, त्यो चाहने क्या।
एकदमै एकदमै।
आफ्नो सबै कुरा भन्ने, उहाँले पनि भन्नुहोस्, अनि बच्चासँग खेलोस्, खुसी भएर खाना पकाउने, सँगै चाँडो बस्ने, चाँडो आओस् जस्तो लाग्ने। 7 बजे 6:45, छिट्टो भनेको 6:30, सधैँ 7 बजाउनु हुने त्यही हो।
ए
अनि त्यही कुरामा अनि अब त भन्नु छोडेको।
बानी मेरो त्यही हो,
बच्चा कति हजुर
मान्ने भयो, मान्ने भयो।
बानी त्यही हो, अहिले केही पनि भन्दिनँ।
अहिले चाहिँ भन्दिनँ, पहिला चाहिँ भन्थेँ बाबुसँग खेल्दैस्, बाबु सानो हुँदाखेरि त्यो लाग्थ्यो, हुर्किसक्यो अब त आनन्द, जतिखेर आउनुहुन्छ उहाँको इच्छा।
अब त बाबुहरू पनि हुर्क्यो। अब चाहिँ तपाईँलाई त्यस्तो टेन्सन पिर चिन्ता केही छैन।
हजुर छैन छैन, आनन्द ढुक्क छ अहिले चाहिँ, त्यस्तो केही छैन।
हजुर घरमा प्राय तपाईँहरू जब बालबच्चा नहुँदाखेरि त दुईजना हुनुहुन्थ्यो होइन, बढी कुक त तपाईँले गर्नुहुन्थ्यो होला होइन?
हजुर हजुर
सर तपाईँले पनि कुक गर्नुभएको छ कहिलेकाहीँ?
अब आजकल गर्न थालेछु कहिलेकाहीँ ऊ बाहिर जाँदाखेरि,
ए आजकल चाहिँ, पहिला गर्नु भएन, आजकल चाहिँ?
पहिला गरेको थिएन। जस मलाई खाना पकाउनु त अब एकदम मिठो नपकाए पनि खाना त मैले पहिलादेखि नै पकाउँथेँ होइन, गाउँमा हुँदाखेरि मेरो खास घर नवलपरासी हो, अब काठमाडौँ बासिन्दा भएको चाहिँ भर्खरै हो, त्यस कारणले गर्दा गाउँदेखि नै सिकेँ खाना पकाउनुलाई।
ए हजुर।
एकदमै मिठो नपकाए पनि आफूलाई खाने हुने चाहिँ पकाउँछु होइन।
ए
अब ऊ कहिलेकाहीँ बाहिर जाँदा छोराछोरीलाई त खुवाउनु पऱ्यो, मुढामाथि चढायो भने पनि पकाउँछु,
पऱ्यो हो। ए मुढामा चढ होइन, तपाईँको शारीरिक बनावट त्यो अलग कुरो हो, तर तपाईँको कुक गर्ने तरिकाहरू होइन, कति मसला हाल्ने, कति नुन हाल्ने, कति खोर्सानी हाल्ने, कति फ्राई गर्ने होइन, कुन चिजलाई कसरी पकाउने, यो मेथडको बारेमा कुरा छ मैले।
त्यो चाहिँ थाहा छ।
ए
त्यो खाँदा मिठो नभए पनि त्यो चाहिँ थाहा छ, त्यो चाहिँ थाहा छ।
थाहा छ, चाहे नुन कडा होस् या नुनै नलागोस् या डढोस्
बढोस् त्यो कति हाल्नुपर्छ भने त्यो चाहिँ कति हाल्नुपर्छ त्यो चाहिँ थाहा छ।
या रस बढी होस्। बट
उहाँले रस चाहिँ बढी हाल्नुहुन्न, बरु थोरै कम चाहिँ हाल्नुहुन्छ उहाँलाई,
मलाई ग्रेभी चाहिन्छ, प्रायः
एक ग्रेभी जान्छ है,
त्यस्तो ग्रेभी मनपर्छ उहाँलाई, मिठै पकाउनुहुन्छ।
ग्रेभी चाहिन्छ।
मिठो पकाउनुहुन्छ है।
हजुर हजुर
जस्तै म्याडम नि, अब हुन त आफ्नो श्रीमानको सबै बानी मनपर्छ, नयाँ नयाँमा त झन् 100मा 100 मनपर्छ, तर पछि पछि बिस्तारै घट्दै जान्छ। यो एउटा प्रसङ्ग कस्तो छ भन्दाखेरि एउटा केटीले एउटा केटालाई जब भेट्छ त्यति बेला उसले 100 मार्क्स दिन्छ अरे होइन, 100 नम्बर दिन्छ अरे। अनि पहिलो भेटमा 100 नम्बर दिने नम्बर, अनि दोस्रोचोटि भेट्छ त्यो केटीले उक्त केटालाई चाहिँ 50 नम्बर मात्रै दिन्छ अरे।
है, दोस्रो भेट हुँदा होइन, किन उसको आनी पनि अलिक थाहा हुँदै जान्छ नि त होइन। पहिलो हेर्दा चाहिँ वाउ त्यो त वाउ नै रहेछ भन्छ, दोस्रो चाहिँ भेट्दा चाहिँ अलिक उसको कमी कमजोरी केही थाहा पाउँछ, 50मा झर्छ। अनि तेस्रोचोटि भेट्दा चाहिँ तपाईँको फेरि अलिक बढी थाहा पाउँछ, 25मा झर्छ अरे। अनि चौथोचोटि भेटिरहेको चाहिँ 0 नम्बर मात्रै दिन्छ अरे होइन।
हजुर।
त्यो चाहिँ किन अल टोटल थाहा हुन्छ क्या, उसले यो गल्ती गर्छ, उसो गर्छ, उसको बानी यस्तो छ त्यसो छ, सबै त्यो हुन्छ अरे। तर तपाईँहरू त धेरै वर्ष चाहिँ धेरै वर्ष त पार गरिसक्नु भएको छ श्रीमान श्रीमती भएर होइन, हरेक दुःख सुख आरोह अवरोहसँगै पार गरिरहनु भएको छ। यो लामो समयको अन्तरालमा उहाँको मन नपरेको बानी चाहिँ के लाग्छ हजुरलाई?
उहाँको मन नपरेको बानी त्यही हो एउटा, अघि मैले भनिहालेँ।
ढिलो आउने?
हजुर, ढिलो आउने अनि धेरै कुराहरू नबोल्नु हुने, म चाहिँ बोलिराख्नु पर्ने, उहाँ पनि म जस्तो बोलिराख्नु जस्तो लाग्ने, तर यसमा धेरै फाइदा छ।
ए ए भनेपछि तपाईँ चाहिँ उहाँलाई जिस्काइरहोस्, मलाई मरिसकेको बेला फकाइदियोस् होइन, घरि घरि केटाकेटी जस्तो गरोस्, घरि ठुलो मान्छे जस्तो गरोस् है, नखरा पारिदियोस्, यो तपाईँ चाहनु।
ठ्याक्कै भन्नुभयो। हजुर हजुर, म चाहिँ यो चाहने होइन, 100 छ उहाँको। पहिला जुन मैले भेट्दाखेरि हुनुहुन्थ्यो, हजुर, जति नम्बर दिएको छु अहिले पनि त्यति नम्बर नै दिन्छु उहाँलाई म।
जति नम्बर दिनुभएको थियो त्यति नै छ।
अनि उहाँको त्यस्तो खासै केही पनि नराम्रो छैन, मलाई सबै राम्रो लाग्छ। त्यही एउटा कुरा चाहिँ मसँग बोल्दोस् के भन्नु, अघि हजुरले भन्नुभयो नि सेम ठ्याक्कै त्यही हो, तर अब चाहिँ सबै कुराहरू बानी भइसक्यो, उहाँको बानी नै यही हो भन्यो। अनि मलाई उहाँसँग खुसी हुनु मन लाग्यो भने म आफै उहाँसँग जान्छु।
जिस्किदिनुहुन्छ।
हजुर, उहाँले मोबाइल चलाइरहेको हुन्छ, यो मोबाइल उता राख्नु भन्छु, उता राख्नुहुन्छ। अनि त्यसपछि उहाँसँग म आफै खुसी हुने, बोल्ने, हाँस्ने, चल्ने, चलाउने, त्यसपछि म आफै आफ्नो ठाउँमा जाने।
त्यसो गर्नु
अहिलेसम्म त्यही भइरहेछ। उहाँले गर्नुहुन्न, उहाँले गर्नुहुन्न, त्यही भएर म आफै गर्छु। उहाँ बसिराख्नुहुन्छ, पत्रिका पढ्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ होइन।
आफै गर्नु।
अनि यो पत्रिका उता राख्नु भन्छु, अनि उहाँलाई म जे गर्ने हो गर्छु, अनि उहाँलाई हाल्ने कि चलाउने कि त्यो अहिलेसम्म छ त्यो।
हजुर।
हजुर, त्यही गर्छु।
सर, तपाईँले उहाँको चाहना नबुझ्दैकै हो त?
चाहना त के बुझेर त मैले बिहा गरेँ होइन।
होइन, त्यो त तपाईँको माया गर्नुभयो होइन, एक प्रकारको माया गर्नुभयो, उहाँलाई चाहनुभयो, तर उहाँको भित्री चाहना हुन्छ नि, उहाँको इच्छा आकाङ्क्षाहरू।
ऊ चल्न थालेपछि त्यसपछि म पनि साथ दिन्छु। तर म अलिकति त्यो नचाहिने कुरा गरेर एकदमै हुन्छ नि, मेरो एकजना साथी छ क्या, उसले भएको पनि कुरा गरे हुन्छ, नभएको पनि कुरा गरे हुन्छ।
हजुर।
त्यो वाहित कुरा गरेर म श्रीमतीलाई खुसी राख्नु म चाहन्न कि वास्तविक कुरा के हो म त्यति मात्रै कुरा गर्छु।
टाइम वेस्ट गर्नु।
मेरो एकजना साथी छ, नाम नलिउ है, उहाँको बानी यस्तो छ, केटी देखेपछि भएको मलाई एकचोटि लाजै लाग्यो क्या, भएको कुरा पनि गर्छु नभएको पनि कुरा गर्छु होइन।
हजुर। ए हजुर हजुर।
त्यही भएर त्यस्तो कुरा गर्नु, त्यो नचाहिने वाहित कुरा चाहिँ मलाई गर्नु मन लाग्दैन। भएको कुरा गर्छु, जिस्किन्छु, उसले जिस्किन थाल्यो भने म जिस्किन्छु। अब म प्रायः पत्रिका पढ्छु, कान्तिपुर आउँछ घरमा बिहान बिहान पढ्छु अनि मोबाइल हेर्छु।
तर सर नि, श्रीमती चाहिँ श्रीमानसँग असन्तुष्ट भयो भने घरबार फेरि बिग्रिन सक्छ अरे। उहाँ आफै जबरजस्ती तपाईँलाई चलाउने जिस्काउने नगर्दै भन्दा उहाँ त पूर्ण बिल्कुलै असन्तुष्टि देखिन्छ यहाँ चाहिँ।
त्यस्तो होइन, त्यस्तो होइन। अब बिहा गरेको नै 22 वर्ष पुगिसक्यो, छोरा 21 वर्ष लाग्यो।
हजुर
अब यो मङ्सिरले 21 लाग्छ,
हजुर।
21 लाग्यो, हाम्रो 22 लाग्यो होला, 22 लाग्यो।
हाम्रो 22 लाग्छ।
त्यही नहोस् भनेर म उहाँलाई चलाइरहेको हो कि घरिघरि, त्यस्तो नहोस् भनेर, किनभने त्यस्तो भएको म चाहन्न, उहाँ पनि कोही पनि चाहँदैन नि त्यस्तो भएको त।
चलाएको ए नसुने।
त्यस्तो नहोस् भनेरै मैले उहाँसँग आफै खुसी, मलाई घुमाउनु लैजानु छिटो भन्ने, घुमाउनु लाने, उहाँले जाम भन्नुहुन्न, म आफै लैजाउँ, लैजानु त भन्ने हिँड्यो, त्यही हो, त्यही भइरहेछ सर।
कहाँ कहाँ चाहिँ लानु भएको छ हाम्रो ज्याक सरले घुमाउन चाहिँ पारिवारिक घुमघाम?
अब धेरै ठाउँ गएको छुइनँ। अस्ति उहाँ
ए सरी सरी,
ड्रिम।
ड्रिममा गयौँ, यताउता ड्रिम प्यालेसमा गयौँ, कहिलेकाहीँ यताउता घुम्ने ठाउँ नै गएको छ र नेपालमा भने। अब त्यो नगरकोटतिर जाऊँ भने बाटो खतम छ।
हजुर
अब पोखरातिर जाउँ, अब जाने विचार छु, पोखरातिर जानु पर्ला, हेरौँ कहाँ कहाँ हुन्छ।
हजुर। तर सबैको एउटा चाहना हुन्छ मनाङ मुस्ताङ जाने, घुमाउने, घुम्ने।
होइन हाम्रो त अब म हिँड्न सक्दिनँ, हेर्नुहोस् होइन, अब गाडीमा जानुपर्ने हुन्छ, त्यहाँ गएर कति हिँड्नुपर्ने हो होइन।
हो
त्यस कारणले गर्दाखेरि म त्यति टाढा टाढा हिँड्दिनँ।
त्यही गाडी जहाँसम्म जान्छ त्यहाँसम्म जाने, त्यसपछि अब
त्यहाँसम्म चाहिँ। तर अहिले त अप्पर मुस्ताङै पुग्छ गाडी पनि
त्यहाँसम्म पुग्छ नै, त्यसो भए एकचोटि घुम्न जानु पर्ला।
पुग्छ। ए उहाँले अब तपाईँलाई अप्पर मुस्ताङ घुमाउन लाँदै हुनुहुन्छ, तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ सुनेर?
म धेरै ह्याप्पी छु, खुसी छु। 3 वर्ष अगाडि हामी यता इलाम गयौँ।
ए हजुर।
हजुर, टाढोको यात्रा भनेको त्यही हो, एउटा इलाम गएर आयौँ, अनि यतातिर त छँदैछ।
ए टाढोको यात्रा चाहिँ इलाम जानुभयो, घुम्नुभयो। ससुराली कतिचोटि लानुभयो उहाँलाई?
जानु भएको छैन,
सर किन नजानुभयो ससुराली चाहिँ?
अब पहिला प्लेनमा जानु पर्थ्यो, गाडी थिएन, त्यहाँदेखि हिँड्नुपर्छ भन्थ्यो, त्यही भएर म नगएको।
हिँड्नु पर्थ्यो।
अब चाहिँ फेरि प्राय प्राय ससुरालीहरू सबैलाई भेटिसकेँ, यतै हुनुहुन्छ, उहाँ गाउँमा हुनुहुन्छ, त्यही पनि उहाँहरूलाई सबै भेटिसक्यौँ।
यतै हुनुहुन्छ?
त्यस कारणले गर्दाखेरि अब त्यो गाउँ टेक्ने हिसाबले हो भने जानु पर्ला एक दिन।
त्यही भन्दा तपाईँको आफ्नो जीवन सङ्गिनी जन्मिएको ठाउँ, हुर्किएको ठाउँ, खेलेको ठाउँ, घाँस दाउरा वन जङ्गल मेलापात गरेको ठाउँ कस्तो रहेछ, यस्तो रहेछ भनेर हेर्न जानु पर्यो नि त सर।
अब जाने विचार गरिरहेको छु। एकजना साथी मेरो त्यतै जाने काम छ कि, ऊ मोटरसाइकलमा जाँदैछ, पछाडि बसेर लङ टुर भयो भने जानु पर्ला भनेर सल्लाह चाहिँ गरेको छ, हामी सल्लाह गरेको छौँ।
अच्छा हजुर। ए हजुर।
तर टाढा कि फेरि ऊ जाडोको बेलामा जाने हो,
तर खासै टाढा पनि होइन, यहाँबाट तपाईँको 260 किलोमिटर हो, 8-9 घन्टा बाइकको यात्रा चाहिँ 8-9 घन्टामा पुगिन्छ।
अहिले त नजिकै छ।
त्यो साथी त्यहाँसम्म जाने कुरा छ कि, उसको काम छ त्यहाँसम्म जाने, उसले साथी जाऊँ भन्दैछ कि, त्यस कारणले गर्दाखेरि जानु पर्ला जस्तो।
हजुर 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 हजुर। पक्कै पनि तपाईँहरू दुईजनाको मिलन भएर एउटा श्रीमान श्रीमतीको सम्बन्ध जोडिसकेपछि सबै कुरा सम्पूर्ण फुलफिल भएको पाइन्छ होइन? तर अझै तपाईँको केही गर्छु अथवा केही बाँकी छ भन्ने त्यस्तो केही रहेको छ तपाईँहरू बिचमा सर?
मेरो त केही छैन, अब बुढेसकाल लाग्यो होइन, अब त्यही हो छोराछोरीलाई राम्रोसित हुर्काउने।
हजुर। कति कति उमेर चाहिँ कति भयो हजुरको अहिले?
म त 50 वर्ष भइसक्यो, 50 वर्ष भयो।
ए
अब छोराछोरी हुर्काउने, उनीहरूको भविष्य बनाइदिने। अनि अब जति दुःख गर्नु गरियो, अब योभन्दा दुःख कति गर्नु र होइन।
हजुर
मान्छेलाई जति भए पनि सन्तुष्टि हुँदैन क्या।
हजुर।
अब हाम्रै विनोद चौधरीलाई कुरा गरौँ, उहाँलाई नपुग्दा के छ र?
के सर?
नेपालमा सबभन्दा धनी मान्छे, अनि लानु उहाँले अब खल्तीमा हालेर लाने भए त छुट्टै कुरा हो होइन, लाने केही पनि होइन।
हो हजुर हजुर।
कति सङ्घर्ष गर्नु, कहिलेकाहीँ त रिल्याक्स पनि गर्नुपर्छ नि। त्यही हो, रिल्याक्स गर्नुपर्छ भन्दैमा त्यत्तिकै बस्ने चाहिँ होइन। काम चाहिँ बेला बेला हाम्रो चाहिँ मेरो चाहिँ भइरहेको हुन्छ यताउता सबै काम।
हुनुपर्छ। जस्तै अघि हाम्रो म्याडमलाई तपाईँको नराम्रो बानी त सोधेँ, तपाईँलाई सोध्नै बाँकी छ मैले। जस्तै उहाँको पनि त केही नराम्रो बानी होला, तपाईँले चित्त नबुझ्ने बानी होला, यस्तो बानी छ यो चाहिँ परिवर्तन गरिदिए हुन्थ्यो अथवा मैले चाहे जस्तो गरेन यसो गरिदिए हुन्थ्यो भन्ने केही लाग्छ सर?
त्यस्तो मलाई खासै नराम्रो बानी चाहिँ केही पनि थाहा छैन। उसले मेरो अनुहार हेरेर मलाई भोक लागेको छ, उसलाई थाहा हुन्छ।
ए अँ, भनेपछि तपाईँको अनुहार अलिकति अनुहारले अलिकति त्यो बिग्रिएपछि अथवा भनौँ न केही अनुहारले रूप रङ्ग फेरिएपछि उहाँ रिसायो, अब चाहिँ मैले खाना
भोक लाग्यो उसलाई मलाई भोक लाग्यो,
भोक लाग्यो,
दिनुपर्छ खाना दिनुपर्छ भन्ने।
रिसायो होइन, रिसायो
ए
भोक लाग्यो।
भोक लाग्यो भने रिसायो होइन, भोक लागेको अनुहार उसले थाहा हुन्छ।
लाग्यो।
कतिचोटि उसले सोध्छ भोक लाग्यो भनेर सोध्छ, अनि स्याउ काटेर दिन्छ, यता दिन्छ। साँझ कि साँझ घरबाट म बाहिरबाट लिएर आउँदाखेरि, बिहान चाहिँ होइन। अनि त्यही हो, मलाई नराम्रो बानी भनेको त्यही हो, मैले भने नि छोराछोरीहरूलाई अलिक किचिज नगर्नु, जति किचिज गऱ्यो छोराछोरी थेत्तर हुन्छ क्या होइन। त्यस कारणले गर्दाखेरि थेत्तर हुन्छ, अनि भनेको झन् टेर्दै टेर्दैन, त्यही भएर ठिक्क गराउनु मात्रै भन्छु।
अघि नै भन्नुभयो 22 वर्षको छोरो भनिसक्नुभयो यहाँले, 21को छोरो भनिहाल्नुभयो यहाँले, के पढ्दै हुनुहुन्छ कि कसो?
21 अहिले ब्याचलर पढ्दैछ, छोरी 10मा पढ्दैछ, छोरी 10मा, छोरो ब्याचलर पढ्दैछ।
ए छोरो 10मा है। ए छोराछोरीले चाहिँ के बनाउने अथवा यस्तो बनिदिएदेखि हुन्थ्यो भन्ने तपाईँहरूको सोचाइ पनि होला, दुईजना बिचमा छलफल होला, पारस्परिक कुरा हुन्छ होला एक आपसमा।
अहिले त हामीले चाहेको कुरा पनि नहुँदो रहेछ होइन।
ए अँ
उनीहरूलाई के बन्न मन छ त्यो अनुसार त्यही हो। मेरो आफ्नो चाहना त हुन्छ नि, डक्टर बनिदियोस्, इन्जिनियर बनिदियोस्, पाइलट बनिदियोस् भन्ने हुन्छ अथवा सबै चाहना पुरा सोचे जस्तो हुँदैन।
भन्ने चाहना त हुन्छ, तर सोचे जस्तो कहाँ पुग्छ र?
त्यस कारणले गर्दाखेरि अब उनीहरूले जे चाहन्छन् त्यही अनुसार पढाइदिने हो, उनीहरूले जे गर्छ त्यही गर्छ।
सर, जिन्दगीको 50औं वसन्त पार गरिसक्नु भएको छ यहाँले। यदि 50वटा वसन्त पार गरिसके पछाडि तपाईँलाई के लाग्छ जिन्दगी के जस्तो लाग्छ हजुरलाई?
जिन्दगी अब के लाग्नु हो, परिभाषा सबैले जिन्दगी एउटै दिन्छ, मैले पनि त्यही दिने हो होइन। जन्मियो, सङ्घर्ष गर्यो, अनि लास्टमा कमायो, यहीँ छोडेर गयो, त्यति नै जीवन भनेको त्यति नै,
भनेपछि आयो, गर्यो, खायो, गयो, चारवटा चिज जिन्दगी।
त्यति नै हो, त्यति नै हो जिन्दगी,
आउने, खाने, आउने, गर्ने, खाने, जाने,
त्यति नै हो, त्योभन्दा बढी केही पनि होइन।
केही पनि
जिन्दगीको परिभाषा विभिन्न मान्छेले सबैले दिने परिभाषा नै त्यही हो।
त्यही हो।
जीवन सङ्घर्ष हो। जन्मेपछि सङ्घर्ष गर्नु पर्यो। जन्मिने बित्तिकै भोक लाग्यो, भोक लगाएर त रुने हो बच्चा, त्यो पनि सङ्घर्षै त हो नि, मलाई दुध खुवाइदियो भने होइन। त्यहाँदेखि नै उसले सङ्घर्ष गरे हुन्छ। अनि सङ्घर्ष गर्दा गर्दै त्यही हो, कतिले सङ्घर्ष गर्दाखेरि सफलता प्राप्त हुन्छ, कति हुँदैन। जीवन भनेको नै त्यही हो।
हजुर चाहिँ कसरी दिनुहुन्छ परिभाषा जिन्दगीको?
त्यही हो, सेम।
Copy paste.
हजुर हजुर सेम। अब बाँचिन्जेल हाँसी खुसी बस्ने, एकअर्कालाई खुसी राख्ने, परिवार खुसी होस्, साथसाथै साथीभाइ सबैसँग खुसी बस्ने, कसैलाई पनि दुखी नबनाउने, त्यही चाहिँ इच्छा।
ठिक छ।
हजुर।
तर मलाई चाहिँ धेरै बाँच्न मन पर्थ्यो, त्यही भएर मेरो नामको पछाडि निकनेम पनि जिजीविसा जोडेको थिएँ। जिजीविसाको शाब्दिक अर्थ हुन्छ धेरै बाँच्ने चाहना। यो मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ जिजीविसा?
मलाई चाहिँ त्यस्तो हुँदैन, किनकि जतिसम्म अब माथिबाट आयु लिएर आएको छौँ, ईश्वरले आयु दिनुभएको छ, त्यतिसम्म बाँचे पनि हामीले काम चाहिँ राम्रो गरौँ। हजुर हजुर, कसैको मन नदुखाउँ, सबैसँग हाँसी खुसी मिलेर बसौँ, अनि भलाइ गरौँ, गरिबहरूलाई हेरौँ, कसैले खानु पाएको छैन भने होइन एक छाक खान देऊ, त्यो लाग्छ मलाई चाहिँ।
कसैको मन नदुखाउँ।
थोरै बाँचौँ, ठिकै बाँचौँ, थोरै होइन हामीले भनेको यो यति बाँच्छु उति बाँच्छु भनेर हुँदैन, तर जति तोकिएको छ यो पृथ्वीमा हाम्रो आयु, त्यतिभरि चाहिँ हामीले राम्रो गरौँ।
भन्ने लाग्छ।
हजुर, त्यस्तो लाग्छ। धेरै बाँचेर पनि अब हाम्रो त्यहाँ कुनै नामै भएन भने के काम होइन, असल काम गरौँ र जाउँ, असल छाप छोडौँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, पक्कै पनि निकै हामी अलिक गहिरै कुराकानीमा गइयो होइन, पारिवारिक कुराकानी गरियो।
हजुर।
अब तपाईँ त एक कलाकार हुनुहुन्छ, धेरै चलचित्रमा काम गर्नुभएको छ, थुप्रै टेली सिरियलहरूमा काम गर्नुभएको छ, म्युजिक भिडियोमा काम गर्नुभएको छ। तपाईँको चाहिँ के छ?
मेरो त हाउसवाइफ।
ए हाउसवाइफ, बिल्कुल हाउसवाइफ।
हजुर, हाउसवाइफ।
ज्याक सर, अब के गरौँ हामी, अलिकति के गरौँ? जस्तै गीत गाउने त नगरौँ होला, के गीत आउँदैन यसो के एक्टिङ गर्नु पर्यो अब अलिकति रमाइलो।
गीत त मलाई आउँदैन होइन, केही
जस्तै आज यो 22 वर्ष अगाडि फर्कौँ एकचोटि, 22-23 वर्ष अगाडि फर्कौँ, जति बेला तपाईँहरू अफिसमा सँगै काम गर्नुहुन्थ्यो है, तपाईँ टेबलबाट यसो च्याउनुहुन्थ्यो उहाँलाई होइन, भित्र निस्किँदा यसो हेर्नुहुन्थ्यो, भित्र पस्दा यसो हेर्नुहुन्थ्यो, बाहिर निस्किँदा यसो हेर्नुहुन्थ्यो, मुसुक मुस्कुराउनुहुन्थ्यो, आहा मैले उसलाई जीवन सङ्गीन बनाउनु पाएँ भनेर एउटा कल्पना गर्नुहुन्थ्यो है। त्यतातिर फर्काउन एकचोटि। त्यति बेला चाहिँ अब तपाईँले आज श्रीमान श्रीमती होइन, भर्खर तपाईँले देख्दै हुनुहुन्छ, प्रेम प्रस्ताव राख्नु पर्यो उहाँलाई होइन, भर्खरै तपाईँले देखभेट भएको छ, त्यतातिर फर्काउन कस्तो हुन्थ्यो होला त्यति बेला, कसरी राख्नुभयो? अब आज भयो त आज त मेच्योर्ड भइसक्नु भएको छ, कसरी राख्नुहुन्थ्यो होला?
त्यतिखेर त प्रेम प्रस्ताव मुले भन्ने कुरा आएन, मैले त चिठी लेखेको थिएँ, आयो चिठीमा लेखेको थिएँ।
चिठीमा लेख्नु भएको थियो, त्यो चिठीको भाव चाहिँ आज मुखले भनिदिनुहोस् सर।
अब त्यही हो, म तिमीलाई माया गर्छु होइन, म यस्तो छु, तिमीले मन नपराउन सक्छौ, तिम्रो विचार के छ, म तिमीलाई धेरै माया गर्छु, त्यसरी लेखेको थिएँ।
त्यसले लेख्नु भएको थियो। तपाईँ चाहिँ के भन्नुहुन्थ्यो होला त्यति बेला, आज होइन त्यति बेला फर्केर एकपटक फ्ल्यासब्याकतिर गएर?
म हजुरलाई जीवनभरि साथ दिन्छु, कहिले पनि दुखी बनाउन चाहन्न। मेरो दिमागले भ्याइन्जेल, सोचले भ्याइन्जेल म हजुरलाई पनि खुसी अनि सुखी बनाउने कोसिस गर्छु र म पनि सुखी बन्ने, खुसी हुने कोसिस गर्छु।
वाह, यो त प्रेम, यो त माया है। भनिन्छ प्रेममा धनी गरिब हुँदैन, ठुलो सानो हुँदैन, जात भात हुँदैन। वास्तवमै यो भनाइ चाहिँ यहाँनिर लागू भएको पाउँछौँ हामीले, होइन त?
हजुर।
हजुर, मलाई चाहिँ
तपाईँ एक राईको छोरी, उहाँ एक गुरुङको छोरा।
यस्तो लाग्छ कि परिवारभित्र पहिला एकदमै शान्ति हुनुपर्छ, मेलमिलाप हुनुपर्छ होइन। परिवारभित्र शान्ति भयो भने हामी जहाँ गए पनि शान्तिमा बस्न सक्छौँ, शान्ति हुन्छ। त्यही सोच्छु म पहिल्यैदेखि। उहाँसँग अब मैले स्वीकारेँ होइन, उहाँलाई, उहाँको चिठीलाई मैले एक्सेप्ट गरेँ। स्वीकारेपछि अब म चाहिँ उहाँलाई कहिल्यै चित्त दुखाउँदिनँ भन्ने सोच्थेँ क्या, मेरो दिमागमा त्यो आउँथ्यो।
ए त्यति बेलै।
हजुर, मलाई जसले जे भने पनि म उहाँलाई चित्त दुखाउँदिनँ, उहाँ जस्तो उहाँले खानुहुन्छ म त्यस्तै खान्छु, जहाँ लानुहुन्छ म त्यही जान्छु, त्यो सोचेँ क्या मैले पहिल्यैदेखि, त्यो सोचेँ। अनि अब चाहिँ अहिले घरभित्र कसरी हामी शान्तिमा बस्ने, खुसीमा बस्ने त्यो लाग्छ क्या मलाई। अनि रिसाएर ठस्स ठुस्सो भइहाल्यो भने नानीहरूलाई भन्छु कि रिसाएर नबसिराख्ने, अहिले त्यो रिसलाई फाल्ने। म पनि त्यस्तै खालको छु, अनि उहाँलाई पनि त्यही भन्छु, रिसाएर बसिराखेन, मेरो श्रीमान रिसाउनु भएको छ भन्ने त्यो दिमागमा दिनभरि आइरहेको छ क्या। अनि घरभित्रै शान्ति होस्, अनि हामी जहाँ गए पनि शान्ति आनन्द हुन्छ, साथीभाइसँग बोल्दाखेरि नि हेर्दाखेरि नि त्यस्तो लाग्छ मलाई।
पक्कै पनि यो तपाईँहरूको एक उदाहरणीय जोडी पनि हुन्छ र तपाईँहरूबाट धेरैले पाठ सिक्नुपर्ने हुन्छ, धेरै शिक्षा लिनुपर्ने हुन्छ। र हाम्रो ज्याक सर जस्तै होचापुरका धेरै छन्, उहाँहरू कति आफूलाई गिल्टी फिल गरिरहनु भयो होला, दुःख महसुस गरिरहनु भयो होला, म त शारीरिक रूपमा छोटो छोटो छु, होचो छु, मलाई कसले पो पत्याउँछ र, मेरो जिन्दगी यत्तिकै सकियो, म यत्तिकै सकिएँ, खतमै भएँ भनेर जसले फिल गरिरहनु भएको छ, त्यस्तोको लागि चाहिँ तपाईँ एक प्रेरणाको स्रोत पनि हुनुहुन्छ, तपाईँहरू जोडी एक प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँहरू जो आज यो अन्तर्वार्ता हेरेर कसैले त्यस्तो फिल गरिरहनु भएको छ, होचापुरका भएर अथवा अविवाहित भएर कसैले मलाई पत्याउँदैन, म कसले पो मलाई प्रेम गर्छ र भन्ने जसले फिल गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँले आफूले भोगेको सिकेको कुराहरूबाट चाहिँ उहाँलाई शिक्षा दिनुपर्दा, मोटिभेट गर्नुपर्दा कसरी भन्नुहुन्छ सर?
अब शिक्षा दिनुपर्दा के हुन्छ भने अब हाम्रो अन्तर्वार्ता उहाँले प्राय हेर्नुभएको छ भने अब सबै कुरा उहाँहरूले थाहा पाइसक्नु भएको छ होइन। विशेष कुरा म के भन्न चाहन्छु भने होचापुड्का भएका व्यक्तिहरूको बाबुआमा घरबाट नै त्यो बच्चाहरूलाई जो होचापुड्का छ उनीहरूलाई इन्करेज गर्नु पऱ्यो क्या। कस्तो छ भने घरबाट नै उनीहरूले मेरो छोरा यस्तो छ, समाजमा गयो भने अब मान्छेले हेर्छ, खिसी गर्छ, टिउरी गर्छ भनेर उनीहरूले घरमा लुकाइरहेको हुन्छ होइन। उनीहरूलाई समाजसँग लड्ने, तपाईँको समाजसँग भिड्ने, सङ्घर्ष गर्ने उनीहरूले बाटो, उनीहरूलाई हौसला दिनु पऱ्यो, बाटो बनाइदिनु पऱ्यो, पढाइदिनु पऱ्यो। जब उनीहरू एक कदम अगाडि बढ्छ, दोस्रो पारा त उनीहरू आफूले चालिहाल्छ नि। म पनि नवलपरासीको मान्छे, यदि म घरबाट ननिक्लिएको भए समाजले के भन्ला कसो भन्ला भनेर म पनि अहिलेसम्म घरमै बसेको भए मैले यो सफलता प्राप्त गर्ने थिएन। यस कारणले गर्दाखेरि म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू घरबाट निक्लिनुहोस्। घरबाट निक्लिनुहोस् भनेको घर छोडेर हिँड्नुहोस् भने आयो, घरबाट निक्लिनुहोस्, समाजसँग सङ्घर्ष गर्न सिक्नुहोस्। समाजले के भन्ला, यसले के भन्ला, खिसी टिकुरी गर्ला भनेर त्यो हिंसा भावना बोकेर नहिँड्नुहोस्। यदि त्यस्तो भयो भने केही पनि गर्न सक्दैन, सङ्घर्ष गर्नै सक्दैन।
ओके।
अनि त्यस कारणले गर्दाखेरि बाबुआमालाई पनि छोराछोरीलाई घरमा लुकाएर नराख्नुहोस्। समाजसँग भिज्न, समाजसँग सङ्घर्ष गर्न उनीहरूलाई हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्, शिक्षा दिनुहोस्, अनि उनीहरू आफै सङ्घर्ष गर्न सक्छ। अनि बाँकी कुरा त आफसे आफ हुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि विशेष कुरा म के भन्न चाहन्छु भने त्यो होचापुड्का भएका व्यक्तिहरूको बाबुआमालाई र होचापुड्का भएका भाइ बहिनीहरूलाई समाजसँग लड्नका लागि अगाडि बढ्नुहोस्, पढ्नुहोस्, शिक्षा प्राप्त गर्नुहोस्, अनि समाजसँग भिज्ने कोसिस गर्नुहोस्, लुकेर नबस्नुहोस्। अनि त्यसपछि त तपाईँको बाटो आफै खुल्छ। यही भन्न चाहन्छु।
पक्कै पनि यो एउटा राम्रो सन्देश पनि हो। र अघि नै मैले भनिहालेँ, तपाईँहरू एक इन्टरकास्ट जोडी हुनुहुन्छ होइन, अन्तर्जातीय विवाह पनि हुनुहुन्छ। यो बिचमा तपाईँको फ्यामिलीमा त्यस्तो केही आएछ र अवरोध, यो त अन्तर्जातीय विवाह गर्नु हुँदैन भने त्यस्तो अवरोध आएको थियो?
होइन, मेरो घरबाट त अवरोध गर्ने कुरा आएन नि, किनकि अब यसलाई कसले पत्याउला र बिहा गर्ला भन्ने भइरहेको थियो। अब ठ्याक्कै पत्याइदिँदाखेरि त बिहा त ऊ त छक्कै खायो नि।
ए छक्कै, खुसी हो।
समस्या भनेको उसको घर परिवार, समस्या भनेको उसको घर परिवार।
ए ए
अब मेरो छोरी लगे, मेरो बहिनी लगे, अहिले कसरी पाल्ला, आफै यस्तै छ होइन। अब मेरो छोरीले या मेरो बहिनीले दुःख पाउने भन्ने त्यो त स्वाभाविकै उहाँहरूको हुन्छ होइन। अब मैले पनि मेरो बहिनी अब मै जस्तो मान्छेलाई लगेको भए यसले दुःख पाउने भयो भने भइहाल्छ नि होइन, भनिहाल्छ नि, त्यो मानवीय स्वभाव हो। त्यस कारणले गर्दाखेरि यसमा खासै ठुलो कुरा म लिँदिनँ। यो
हजुर, तपाईँको त्यो चाहिँ कस्तो भयो म्याडम, अन्तर्जातीय विवाह?
मेरोमा पनि जातीय के त्यस्तो केही पनि भएन।
केही भएन।
हजुर। अनि उहाँले भन्नुभयो जस्तै अब के गरी पाल्ला त्यस्तोहरू चाहिँ धेरै आयो।
ए
हजुर, त्यस्तोहरू चाहिँ के गरी पाल्छ, के हेरेर गइस्, सम्पत्तिहरू तेरो नाममा गर्नु लगा, यस्तो कुराहरू पनि आएको थियो। तर मैले उहाँलाई त्यस्तो केही पनि भनेन। म त उहाँको लागि उहाँसँग सँगै रहनको लागि जाने हो, त्यो सम्पत्तिको लागि होइन। सम्पत्ति त हुँदै गर्छ, मैले त्यसो सोचेँ क्या।
त्यसो ओके।
त्यस्तो कुरा।
पक्कै पनि अहिले पछिल्लो समय भनौँ अहिलेसम्म पनि यो सदियौँदेखि चल्दै आएको अहिलेसम्म पनि यदा कदा यस्तो धेरै चलनहरू छन्। अब अन्तर्जातीय विवाहमा भेदभाव होइन त्यो हुने गर्छ। यसमा पनि अझै तपाईँहरू त अब यो शारीरिक बनावटै मिल्दैन होइन, धेरै मान्छेको कुरा काट्ने मेलो, कुरा काट्ने एउटा बाटो पनि बन्छ। र तपाईँहरू जस्तै अरू अरू धेरै छन् यस्तो तपाईँको जो चाहिँ अन्तर्जातीय विवाह गरेर छुछुर दूर दूर छिछि र दूर दूर हुनु परेको छ, हेलाघटी हुनु परेको छ, दाइजोको नाममा होस्, अन्तर्जातीय विवाहको नाममा होस् होइन, जातभातको नाममा होस्, धनी गरिबको नाममा होस्, विभिन्न यस्तो समस्याहरू आइरहेको हुन्छ। तर तपाईँहरू चाहिँ उहाँहरूको लागि एउटा उदाहरणीय र जोडी पनि हुनुहुन्छ होइन, उदाहरण जोडी पनि हुनुहुन्छ। उहाँहरूलाई तपाईँ चाहिँ के भन्नुहुन्छ, तपाईँले आफ्नो सिकेको भोगेको कुराबाट जो चाहिँ अन्तर्जातीय विवाह गरेर चाहिँ दुःख पाइरहनु भएको छ होइन, अपहेलना सहिरहनु भएको छ, उहाँहरूको लागि विशेष के भन्नुहुन्छ, उहाँको सासू ससुरा उहाँको फ्यामिलीहरूलाई?
अब उहाँहरूलाई जात भनेको दुई जात मात्रै हुन्छ, स्त्री र पुरुष। उहाँहरूले चाहिँ उहाँहरूको सासू ससुरा नन्दा माजुहरू उहाँहरूले चाहिँ अब जातीयको बारेमा चाहिँ त्यस्तो केही पनि नभन्नु होला। उहाँहरूलाई चाहिँ हौसला दिनुपर्छ, एक्सेप्ट गर्नुपर्छ आफ्नो परिवारमा होइन, अनि हाँसी खुसी बस्नुपर्छ। मेरो त्यस्तै भयो, त्यही भएर उहाँलाई पनि म त्यस्तै भन्छु।
भनेपछि यस्तो भेदभाव नगरौँ भन्न चाहन्छु।
हजुर, भेदभाव मेरो परिवारबाट पनि भएन, उहाँको परिवारबाट पनि भएन। तर सानो छ अब सम्पत्ति चाहिँ तेरो नाममा गर्नु लगा भनेर चाहिँ कुरा आयो, तर मैले उहाँलाई त्यो कहिले पनि भनेन, अरू बेला पनि भनेन, यस्तो भन्नुभएको थियो पनि भनेन, तर मेरो मनमै राखेँ। अनि आज चाहिँ भने, हजुर मेरो मनमै राखेँ त्यो कुराहरू चाहिँ।
आजै भन्नुभएको।
अनि किनभनेदेखि सम्पत्ति त हामी छौँ अनि हामीले बनाउने हो नि त होइन, त्यही हो।
जिउ रह्यो भने सम्पत्ति कमाइन्छ, यो नै पक्कै पनि।
हजुर हजुर।
सर, यो कुरा सुनेर तपाईँलाई अलिक दुःख लागेन?
मलाई दुःख लाग्यो, त्यो त मानवीय स्वभाव हो, त्यो मान्छे हुन्छ नै भन्छ नै, त्यो व्यवहारमा उतार्नु भएन त्यतिकै।
लागेन। त्यो हुन्छ नै। पक्कै पनि यहाँहरू बौद्धिक वर्ग हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, त्यही भएर पनि यस्तो कुनै प्रभाव पारेन, खुसी लाग्छ। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा पनि छौँ, धेरै गन्थन मन्थनहरू गरियो। अब तपाईँहरूको फ्युचर लक्ष्य योजनाहरू केही बनाउँदै हुन्छ सर?
मैले भनिहालेँ नि, म त अब नेटो काटिसकेको मान्छे हो होइन। अब हाम्रो भविष्य केही छैन, भविष्य केही छैन भन्दा पनि भविष्य जति बनाउनु थियो बनिसक्यो। अब छोराछोरीको भविष्य बनाउने हो। अब मौका मिलेर पैसा हुन्छ भयो भने बुढाबुढी यसो घुम्न जाने प्लान हो, तर समस्या भनेको त्यही त हो, पैसाले।
देश विदेश घुम्न जाने। तपाईँको चाहिँ केही छ म्याम त्यस्तो?
मेरो चाहिँ समाजसेवा गरी पनि रहेको छु।
ए के के गर्दै हुन्छ समाजसेवा चाहिँ?
अहिले भर्खर सुरु छ अलिअलि, पछि भनौँला होइन, पछि धेरै योजनाहरू छ हाम्रो, अब भयो भने पछि फेरि आउँला भनौँला।
ए
सुरुवात छ, केही भित्रभित्र अलिअलि त्यस्तोहरू हामीले गरिरहेका छौँ, त्यो कुराहरू गरिरहेका छौँ।
त्यही गरिब दुःखीहरूलाई अलिअलि सहायता गर्छौँ,
अनि योजना पनि छ हाम्रो संस्था खोल्ने।
ए भनेपछि तपाईँहरू दुईजनाको नाममा फाउन्डेसन खुल्दैछ अब।
हजुर,
त्यस्तो चाहिँ होइन। जस्तै अब
साथीहरू, म मेरो साथीहरूसँग छ, उहाँहरूको त छँदैछ होइन।
ए फेरि तपाईँको अलग, उहाँको त अब थुप्रै संस्थाहरू छन् होइन, उहाँको संस्था अलग भइहाल्यो, अब तपाईँको संस्था पनि खुल्दैछ।
हजुर, मेरो छुट्टै साथीहरू। हजुर हजुर, म चाहिँ यहाँ साथीहरूसँग यसो हाम्रो छलफलहरू भेटघाटहरू हुँदैछ र केही कामहरू पनि भित्रभित्र भइरहेको छ अलिअलि। हजुर,
पक्कै पनि तपाईँको संस्था खुलिसके पछाडि फेरि संस्थाको गतिविधि र तपाईँहरूको कार्ययोजना अवधारणाका विषयमा पनि कुराकानी गर्नेछौँ होइन। त्यो बेला फेरि हामी तपाईँको समाजसेवा को विषयहरू पनि हामीले दर्शक श्रोताहरू समक्ष पुर्याउनेछौँ। आज निकै रमाइलो कुराकानी गरियो, अलिकति पारिवारिक कुराकानी पनि गरियो, धेरै कुरा जानकारी पनि गराउनु भयो। अब के छ सर अन्तिममा के तपाईँहरू त टिकटक त गर्नुहुन्न होला है, अलिकति धेरै फेसन छ नि होइन सर?
गर्दैन, उसले गर्दैन, उसले लजाउँछ, म चाहिँ कहिलेकाहीँ
उहाँ गर्नुहुन्छ।
कहिले के गर्नुहुन्छ है सर? के एउटा गरौँ कि कसो? लास्ट नगर।
नगरौँ होला अहिले त।
ओके, फेरि हामी फेरि कुनै समय बसेर टिकटक गरौँला, रमाइलो गरौँला। आज समयले पनि नेटवर्क काटिसकेको छ, घाम डुबिसकेको छ। पक्कै पनि सर समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, हाम्रो आग्रहलाई सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथमा आफ्नो फ्यामिली लिएर आइदिनु भयो, अझ धेरै फेरि मुरीको मुरी धन्यवाद, दुवैजनालाई धेरै धन्यवाद। अब छुट्नुपर्ने हुन्छ, जाँदा जाँदै हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यही हो, मान्छेहरू कोही कालो हुन्छन्, कोही गोरो हुन्छन्, कोही अग्लो हुन्छन्, कोही होचो हुन्छन्, कोही मोटो हुन्छ, कोही दुब्लो हुन्छ होइन। शारीरिक बनावट मात्रै नहेर्नु होला होइन, मान्छेको भित्री रूप कस्तो, भित्री कस्तो हुन्छ, शारीरिक बनावट भन्दा नि भित्री आत्मा कस्तो छ त्यो पनि हेर्नु होला होइन। त्यस कारणले गर्दाखेरि त्यही हो, मान्छेहरूलाई शारीरिक बनावट अनुसार भेदभाव नगर्नु होला।
पक्कै पनि अनुहार कालो भए पनि भित्र मन सेतो हुन सक्छ, यो एकदमै जायज र राम्रो सान्दर्भिक भनाइ। हजुर चाहिँ के भन्नुहुन्छ हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई?
उहाँहरूलाई चाहिँ अब यो संसारमा बाँचिन्जेल बसिन्जेल होइन, कसैलाई पनि दुखी तुल्याउने कुराहरू, कामहरू, घात गर्ने कुराहरू नगर्नुहोस्, नगरौँ हामी कसैले पनि, हाँसी खुसी बाँचौँ बसौँ, त्यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो, फेरि पनि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।
हुन्छ, नमस्ते।